कि त दुध खाने बच्चा हो, यसले के पढाउला, यो त दुध खाने उमेर हो। तैपनि म त्यसलाई भनौँ एउटा भनौँ प्रेरणा रूपमा लिएर मैले आफूले हरेस खाएन।
तपाईँले हरेस खानु भएन। 4 दशक भनेको धेरै हो। शैक्षिक क्षेत्रमा 4 दशक उहाँले बिताइसक्नुभयो र आज राष्ट्रिय नवजागृत माध्यमिक विद्यालय हिरापुर चुवाको प्र पनि हुनुहुन्छ। यही 17 गते उहाँ अवकाश लिँदै हुनुहुन्छ। अछाम हुँदै कैलालीसम्मको यात्रा कस्तो रह्यो, सङ्घर्षको यात्रा, सुख दुःखको कुरा र अध्यापन गराउने क्रममा उहाँले भएका समस्याहरू, दुःखहरू, पीडाहरू, व्यथाहरू सबै आज हामी छर्लङ्ग पार्नेछौँ। एउटा गुरु भएको हिसाबले उहाँ चाहिँ मेरो गुरु पनि हुनुहुन्छ। उहाँले चाहिँ विज्ञान विषय मलाई पढाउनु पनि भएको हो। आज गुरुसँग म साक्षात्कार गर्दैछु पहिलोपटक। काला गाउँमा चाहिँ विद्यार्थीहरू धेरै चिट गर्ने, चिट चोरेर पास हुने खालको के थियो अवस्था त्यो बेला?
थिएन त्यस्तो थिएन अवस्था। बरु मलाई याद आयो अहिले एउटा घटना कि कक्षा 9 को परीक्षा थियो। मैले परीक्षामा एकदम मर्यादा गर्न खोजेको थिएँ, तर केही विद्यार्थीहरू परीक्षा छोडेर पुरै विद्यालयको मतलब वरिपरिमा मतलब नाराबाजी गर्ने, घेरा गरे, नाराबाजी गरे।
घेरा गरे, घेराउ गरे, स्कुल घेराउ गरे।
तर मैले भनौँ टस से मस भएन, मैले पनि परीक्षा मर्यादा नै हुन्छ र अहिले नाम पनि याद छ त नाम किन भनौँ।
दर्शकवृन्द, हामी छौँ लम्की चुवा नगरपालिका वार्ड नम्बर 10 मा रहेको श्री राष्ट्रिय नवजागृत माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ। आज हामी निकै खुसीले गदगद भएका छौँ। गर्वले छाती ढक्क फुलेको छ। भारतको गोरखपुर जिल्लाबाट नेपालमा आएर लगभग 4 दशक 38-40 वर्ष बिताए, त्यो पनि शैक्षिक क्षेत्रमा कायापलट गर्नुभयो। एकदम निडर, सादा जीवन, उच्च विचार र शैक्षिक क्षेत्रमा केही गर्छु र केही गर्ने हेतुले आउनुभएका आज हामीसँग यसै विद्यालयका प्र हुनुहुन्छ। श्री राष्ट्रिय नवजागृत माध्यमिक विद्यालय हिरापुर चुवाका प्र रामचन्द्र आर्य सर हुनुहुन्छ। तपाईँको कार्यकालमा चाहिँ यो विद्यालयमा भएका प्रगति उन्नतिहरू, विद्यालयको भौतिक पूर्वाधारहरू के कस्तो रह्यो? त्यो बेला त अब बिल्डिङहरू खासै थिएन यहाँनिर, होइन? उदाङ्गो बिल्डिङहरू थिए, पर्याप्त मात्रामा जनशक्ति पनि थिएन, विद्यालय भवनहरू चाहिँ मक्केको थियो, पुरानो जीर्ण भइसकेको अवस्था थियो। अहिले के छ तपाईँको कार्यकालमा चाहिँ यो विद्यालयको चाहिँ भू संरचनामा के के परिवर्तन आयो?
अब 2065 सालको मङ्सिरको 27 देखि म प्र भएको हुँ। अब त्योभन्दा पहिलेका यो 7 कोठे पक्की भवन र पछाडिपट्टिको 2 कोठे भवन र यतातिर एउटा पक्की भवन जसमा 7 कोठे, जसमा कि अहिले ल्याब अनि पुस्तकालय र कक्षा कोठा छन् भने पछाडिपट्टि एउटा भवन छ 2 कोठे पक्की र अन्य जो टाढा जो ट्रसवाला जो भवन छन् ती भवनहरू मात्र थिए। त त्यसपछि अब 3वटा पक्की भवनहरू भने 4-4 कोठे, जो कि नेपाल सरकारको शिक्षाको मापदण्ड अनुसार 4 कोठे 3वटा भवनहरू छन् र भौतिक रूपमा यहाँ राम्रै भनौँ प्रगति भएको छ। किनभने यो भनौँ लगभग 2072-73 पछि यहाँ भर्चुअल क्लासहरू भनौँ पढाइ भइरहेको थियो 10 क्लासमा र अहिले त उनलाई प्रोजेक्टरबाट स्मार्ट क्लासहरू पनि चलिरहेका थिए कक्षा 6, 7, 8 कहिलेकाहीँ र स्पेसली कक्षा 10 का विद्यार्थीले मात्र भर्चुअल क्लास चलिरहेको थियो र अत्यन्त प्रभावकारी थियो। हालसाल आएर त्यो भर्चुअल क्लास बन्द भइसकेको छ। तैपनि कक्षा 6, 7, 8 मा विद्यार्थीहरू प्र्याक्टिकली कम्प्युटर कक्षाहरू लिइरहेका छन्। त्यसमा हाम्रो कुमराज बडवाल सर अत्यन्तै मेहनती, अत्यन्तै पेसाप्रति डेडिकेट, समर्पित भएर उहाँले 6, 7, 8 कक्षाका विद्यार्थीलाई भनौँ प्र्याक्टिकली दैनिक उहाँलाई कम्प्युटरको क्लास, कम्प्युटर शिक्षा दिनुहुन्छ प्र्याक्टिकली। अब उहाँ जस्तो एउटा डेडिकेट टिचर भएपछि नेपालकै अब शिक्षा नै भनौँ एकदम उन्नतितर्फ लाग्ने थियो जस्तो मेरो बुझाइ छ।
तपाईँले पढाएका विद्यार्थी डाक्टर भएका छन्, इन्जिनियर भएका छन्, मन्त्री भएका छन्।
म हजुर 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 हजुर
2040 सालमा चाहिँ काला गाउँमा पढाउँदाखेरि तपाईँको सेलरी कति थियो खासमा चाहिँ? त्यो बेला त हामी जन्मेको थिएनौँ खासमा।
thank सोध्नु बहुत राम्रो रमाइलो विषय सोध्नुभयो। तत्कालीन समयमा जो 2040 सालमा हाम्रो मावि तहको तलब स्केल मात्र 700 रुपियाँ थियो र 700 रुपियाँ 20% भत्ता थियो, 140 भयो।
700 रुपियाँ।
त्यसपछि 50 रुपियाँ खाजा भत्ता थियो र बिएससी अथवा बिएडलाई 75 रुपियाँ भत्ता थियो भने टोटल हाम्रो तलब हुन्थ्यो 965 रुपियाँ, जुन चाहिँ अहिलेका ले सुन्दाखेरि सायद विश्वास पनि लाग्दैन, आश्चर्य लाग्छ।
आश्चर्य लाग्छ। अहिले कति वर्षको हुनुभयो हजुर?
म अब यही 59 वर्ष 11 महिना लगभग 15 दिन।
60को रनिङमा हुनुहुन्छ, 60 पुग्दै हुनुहुन्छ भन्नु न।
हजुर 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 हजुर।
अब
आज अहिले जुन तपाईँ जुन ठाउँ हुनुहुन्छ, पहिलेदेखि नै यसमा एउटा कौतूहलता बढी थियो। प्रश्न सोध्ने, भनौँ विभिन्न किसिमका प्रश्न सोध्ने, खोतल राख्ने कौतूहलता हुन्थ्यो र त्यही कौतूहलताकै भनौँ परिणति भनेको अहिले तपाईँलाई मैले यो ठाउँ देखाएको छु। किनभने यसमा पनि क्वेसनियर मतलब प्रश्नहरू गर्ने पहिलेदेखि नै बानी थियो र कक्षामा प्रथम स्थान पनि थियो।
तपाईँलाई के लाग्छ जिन्दगीमा गर्नै पर्ने काम चाहिँ के रहेछ?
गर्नुपर्ने काम भनेको त अब हाम्रो जो पूर्वीय संस्कृति छ, पूर्वीय जो हाम्रो दर्शन छ, त्यस अनुसारमा अब 50 वर्ष जो वानप्रस्थ अथवा भनौँ 60 वर्षको जो हामी जो एउटा गृहस्थ जीवन बिताइसकेपछि वानप्रस्थमा जाने अर्थात् सामाजिक सेवामा लाग्ने।
लाइफमा तपाईँले गर्नै पर्ने काम चाहिँ यो काम मैले गर्न पाएको भए हुन्थ्यो भनेर चाहिँ गुनासो जिन्दगीप्रति के छ? त्यो के काम चाहिँ तपाईँले गर्न छुटाउनु भयो?
अब मेरो जो उद्देश्य थियो, मैले कक्षा 6 पढ्दाखेरि अब अहिले दिवंगत गुरुजीको याद आउँछ, उहाँको नाम थियो प्रमथ प्रसाद पाण्डे। उहाँले जब सोध्नुभएको थियो कि अब तिमी के बन्न चाहन्छौ, अब मैले भनेको थिएँ कि म डाक्टर बन्न चाहन्छु, तर अब मेरो परिस्थिति, घरको जो परिस्थितिले गर्दाखेरि मैले अब डाक्टर त बन्न सकेन।
अब अहिले तपाईँ प्र हुनुहुन्छ, 17 गते आउन धेरै समय छैन। अब असार 17 गते अवकाश लिँदै हुनुहुन्छ।
हजुर छैन। हजुर।
तपाईँले पढाएका धेरै विद्यार्थीहरू धेरै माथि पुगिसक्नु भएको छ।
तर यहाँको जो जनमानस छन्, यहाँको जो परिवेश छ, एक किसिमको क्रिटिकल जस्तो लाग्छ, त्यति कोअपरेटिभ लाग्दैन। र त्यस्तै 2045 सालमा एसएलसी पास गरेका विद्यार्थी अब पूर्णबहादुर साउदजी, अहिले उहाँ एसपी हुनुहुन्छ। अहिले लम्कीचुवा नगरपालिकामा अहिले यी मोतीपुर जो इलाका प्रहरी कार्यालयका वर्तमानमा इन्सपेक्टर साहब हुनुहुन्छ भरत शाहजी, उहाँ पनि हाम्रै विद्यार्थी हुनुहुन्छ।
भरत शाह
उहाँ 2045 सालमा मैले 2045 सालमा पढाएको हुँ।
तपाईँले पढाउनु भयो, धेरै विद्यार्थीहरू उहाँले पढाएका पिएचडी होल्डर हुनुहुन्छ, कतिजना अधिकृत हुनुहुन्छ, कतिजना उपसचिव भइसक्नु भएको छ, कतिजना इन्जिनियर पनि हुनुहुन्छ।
भीमबहादुर कडायज्यूसँग सम्पर्क भयो र उहाँकै सम्पर्कबाट म अछाम बेलपाटा पुगेँ र क्रमैसित म अन्नपूर्णा उच्च मावि कालागाउँ अछाममा 2040 साल कार्तिक 13 गते मेरो नियुक्ति भयो। अत्यन्तै भनौँ राम्रो प्रगति गरेका विद्यार्थीमध्ये एकजना हिक्मत बहादुर भण्डारी हुनुहुन्छ, अहिले उहाँ अर्थ मन्त्रालयमा उपसचिव हुनुहुन्छ। तर एउटा दुःखद क्षण पनि अब 2048 सालको याद छ कि सामान्य घटनाले गर्दाखेरि विद्यार्थीको बिचमा त्यस्तो भनौँ अप्रिय घटना भयो, जसले गर्दा मलाई पनि बडा दुःख भयो।
आहा नेपाल टिभी। नमस्कार, म हुँ मिलन विष्ट, तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी। हामी छौँ कैलाली जिल्लाको लम्की चुवा नगरपालिका वार्ड नम्बर 10 मा रहेको श्री राष्ट्रिय नवजागृत माध्यमिक विद्यालय हिरापुर चुवाका प्र रामचन्द्र आर्य सरसँग छौँ। यही असार 17 गते उहाँ अवकाश लिँदै हुनुहुन्छ। लगभग 4 दशक उहाँले नेपालमा नेपाली विद्यार्थीहरूलाई पढाएर आजको यो दिनसम्म चाहिँ आइपुग्नुभयो। उहाँको शिक्षा क्षेत्रमा अतुलनीय योगदान पनि रहेको छ। शालीन हुनुहुन्छ, नम्र हुनुहुन्छ, अनुशासनमा धेरै विश्वास गर्नुहुन्छ। अछाम हुँदै कैलालीसम्मको यात्रा कस्तो रह्यो, सङ्घर्षको यात्रा, सुख दुःखको कुरा र अध्यापन गराउने क्रममा उहाँले भएका समस्याहरू, दुःखहरू, पीडाहरू, व्यथाहरू सबै आज हामी छर्लङ्ग पार्नेछौँ। एउटा गुरु भएको हिसाबले उहाँ चाहिँ मेरो गुरु पनि हुनुहुन्छ। उहाँले चाहिँ विज्ञान विषय मलाई पढाउनु पनि भएको हो। आज गुरुसँग म साक्षात्कार गर्दैछु पहिलोपटक। म गर्व पनि गर्छु आज गुरुसँग यसरी साक्षात्कार गर्दाखेरि, त्यो पनि अवकाश लिनुभन्दा केही दिन अगाडि आज यो भिडियो तपाईँहरूमा आज हामी पेस गर्दैछौँ। भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला। 4 दशक भनेको धेरै हो। शैक्षिक क्षेत्रमा 4 दशक उहाँले बिताइसक्नुभयो र आज राष्ट्रिय नवजागृत माध्यमिक विद्यालय हिरापुर चुवाको प्र पनि हुनुहुन्छ। यही 17 गते उहाँ अवकाश लिँदै हुनुहुन्छ। उहाँको जीवनको सङ्घर्ष, जीवनको सङ्घर्षमय यात्रा, सुख दुःख, उकाली ओह्राली, उतार चढाव कस्तो रह्यो त आजको मितिसम्म आइपुग्दाखेरि, त्यो बारेमा हामी तपाईँहरूलाई बढीभन्दा बढी जानकारी दिनेछौँ। भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। यहाँलाई स्वागत छ।
धन्यवाद।
आज तपाईँ यो ठाउँमा चाहिँ बसेको लामो समय भइसक्यो। नेपाल हुन त पहाडै पहाडको देश हो, भौगोलिक विकटता छ नेपालमा।
हजुर
भारतको तपाईँ भारतीय नागरिक हुनुहुन्छ, गोरखपुर जिल्लाबाट बिलोङ्स गर्नुहुन्छ होइन?
हजुर बस्ने।
तपाईँलाई चाहिँ नेपालमा यसरी आएर तमाम विद्यार्थीको भविष्य उज्जवल पार्ने काममा तपाईँले जुन एउटा योगदान गर्नुभएको छ, निकै अतुलनीय छ, जसको हामी शब्दमा पनि बयान गर्न सक्दैनौँ।
हजुर, धन्यवाद,
हामी कुराकानीलाई अगाडि बढाउँ, यहाँको बाल्यावस्थाबाट जाउँ। हामी यहाँको बाल्यावस्था कसरी र कहाँ बित्यो?
धन्यवाद। मेरो बाल्यावस्था भारत उत्तर प्रदेश राज्य बस्ती जिल्लाको ग्रामीण क्षेत्र रामपुरमा बित्यो। त्यहीँबाट मैले आफ्नो प्राथमिक शिक्षा प्राइमेरी पाठशाला कोठलाबाट 1972मा उत्तीर्ण गरेँ। तत्पश्चात जुनियर हाई स्कुल कोठलाबाट मैले कक्षा 8सम्मको परीक्षा 1975मा, त्यसपछि किसान इन्टर कलेज भानुबाट मैले 1977मा हाई स्कुल परीक्षा उत्तीर्ण गरेँ। तत्पश्चात Khair industrial higher secondary school बस्तीबाट मैले इन्टरमिडिएट परीक्षा उत्तीर्ण गरिसकेपछि किसान डिग्री कलेज बस्ती, जुन चाहिँ गोरखपुर विश्वविद्यालय तत्कालीन समयमा आज दीनदयाल उपाध्याय युनिभर्सिटीको नामले परिचित छ, त्यहाँबाट मैले 1981मा बीएससी परीक्षा उत्तीर्ण गरेँ र बीएससी परीक्षा उत्तीर्ण गरिसकेको पछि मैले तत्कालीन समयमा बस्ती जिल्ला, तत्कालीन समयमा नेपालको कपिलवस्तु जिल्लासँग, कपिलवस्तु जिल्लाको कृष्णनगर भन्ने ठाउँसँग टच हुन्छ अनि त्यहीँ बढ्नी भन्ने ठाउँमा म दयानन्द आर्य विद्यालयमा लगभग 8 महिना जति शिक्षण पेसामा बिताएँ र त्यस क्रममा मेरो सम्पर्क कृष्णनगर महेन्द्र माध्यमिक विद्यालयका प्र श्री विष्णुप्रसाद गुप्ताजीसँग सम्पर्क भयो र उहाँकै सम्पर्कबाट म अछाम जिल्लाको महेन्द्र माध्यमिक विद्यालय बेलपाटाका प्र श्री भीमबहादुर कडायज्यूसँग सम्पर्क भयो र उहाँकै सम्पर्कबाट म अछाम बेलपाटा पुगेँ र क्रमैसित म अन्नपूर्णा उच्च मावि कालागाउँ अछाममा 2040 साल कार्तिक 13 गते मेरो नियुक्ति भयो र नियुक्ति भएदेखि म 2056 सालसम्म त्यहीँ आफ्नो अध्यापन कार्य गरेँ।
सर, बिचमा मैले कुरा जोडेँ, तपाईँ गोरखपुर जिल्लाबाट आउनुभयो, भारतको युपी उत्तर प्रदेशको गोरखपुर जिल्लाबाट तपाईँ नेपाल आउनुको कारण त धेरै नहोला, जस्तो कि तपाईँले चाहिँ त्यहीँ पनि अध्यापन गराउन सक्नुहुन्थ्यो नि त, होइन र? भारतमै पनि गर्न सक्नुहुन्थ्यो। तपाईँले चाहिँ त्यो बेलामा नेपालमा विकास पनि भएको थिएन, कर्णाली प्रदेश अहिलेको अझ भन्यो भने कर्णाली पुल बनेको पनि थिएन, होइन? त्यो पुल नबन्दाखेरि आवजावत गर्न गाह्रो, वारपार गर्न निकै गाह्रो, होइन? तपाईँलाई भाषामा पनि प्रब्लम आउने, त्यो पनि तपाईँले अझ विकट ठाउँ रोज्नुभयो, अछाम रोज्नुभयो।
हजुर हजुर हजुर
अछामसम्म जानका लागि त हप्तौँ लाग्छ क्यारे, होइन? त्यो पनि हिँडेर जानुपर्ने अवस्था, मोटर बाटो समेत नभएको अवस्थामा चाहिँ तपाईँले गोरखपुर जिल्लाबाट अछामसम्मको यात्रा गर्दा कतिको गाह्रो साह्रो भयो हजुरलाई
थिएन। मलाई अत्यन्तै गाह्रो भयो, किनभने तत्कालीन समयमा म बढनीबाट ट्रेनको बाटो हुँदै म नेपालगञ्ज पुगेँ र नेपालगञ्जबाट लगभग एक हप्तासम्म कुरेर नेपालगञ्जदेखि साफे बगरको मैले प्लेन टिकट लिएँ। त्यस समयमा लगभग 175 रुपियाँ मात्र टिकट थियो, प्लेन टिकट थियो, मलाई याद छ।
प्लेन टिकटको?
र म नेपालगञ्जबाट साफे पुगेँ, साफेबाट फेरि म पैदल बेलपाटा पुगेँ। जबकि त्यहाँ मलाई जानकारीमा के प्राप्त भएको थियो भने साफेबाट मात्र 15 मिनट मात्र लाग्छ, तर साफेबाट बेलपाटा पुग्दाखेरि मलाई 3 घन्टाभन्दा बढी लाग्यो, उकालो थियो, मलाई साह्रै दुःख भयो। तर जेमतेम गरी म बेलपाटा पुग्न साफे बगरबाट मलाई 3 घन्टा लाग्यो र त्यहाँ पुगिसकेपछि मेरो भेट तत्कालीन महेन्द्र माध्यमिक विद्यालयका प्र श्री भीमबहादुर राईज्यूसँग भयो र भीमबहादुर राईजीसँग भइसकेपछि फेरि उहाँकै साथमा म उहाँको जो घर थियो दर्नामा, दर्ना चन्दालीमा पुगेँ। त्यसपछि फेरि दर्नाबाट अन्नपूर्णा मावि कालागाउँका हेड सर गोकुल प्रसाद सरसँग भेट भयो र उहाँकै सानिध्यमा म 2040 साल कार्तिक 13देखि नियुक्ति भई। 2048 साल चैत्रको 21 गते म थायी नियुक्ति पाएँ र त्यसपछि 2048 सालदेखि लिएर 2056 सालको पौष 22 गतेसम्म म कालागाउँमा निरन्तर लगभग 16 वर्ष 3 महिनासम्म त्यहाँ मैले अध्यापन कार्य गरेँ।
काला गाउँमा तपाईँले अध्यापन गराइरहँदाखेरि चाहिँ तपाईँलाई भाषामा समस्या त पक्कै आयो।
अवश्य।
सुरुको दिनमा तपाईँले क्लासमा आफ्नो क्लास पहिलो क्लास लिँदाखेरि स्कुलमा चाहिँ कति कक्षामा तपाईँले चाहिँ आफ्नो पहिलो क्लास लिनुभयो?
सुरुमा म कक्षा 8 मा पहिलो क्लास लिएँ। मलाई पहिलो पाठ एनिमल सेलको विषयमा पढाउने अनुमति दियो। त्यहाँ भाषा मलाई आउँदैन थियो, तर म हिन्दीमा एक्सप्लेन गर्थेँ र चित्र बनाएर म एक्सप्लेन गरेँ।
तपाईँलाई फेरि भाषा आउँथेन, नेपाली भाषा
अब भाषागत रूपमा खास गरी अछाम काला गाउँमा त्यस्तो भाषाको समस्या हुँदैन, किनभने अधिकांश त्यहाँका मान्छेहरू भारतको विभिन्न सहरहरू जस्तै हाम्रै अब बस्ने हाम्रो जिल्ला बस्तीमा पनि त्यहाँका बजारहरूमा त्यहाँका उसमा नोकरीहरू गर्नुहुन्थ्यो र उहाँको घरमा पनि केही भनौँ हिन्दी भाषाहरूको पनि भनौँ चलन थियो, प्रयोग हुन्थ्यो।
प्रयोग हुन्थ्यो बोल्दाखेरि चाहिँ।
त्यस कारणले मलाई अछाम काला गाउँको परिवेशमा मलाई भाषागत सामान्य केही अप्ठ्यारो त भए, तर त्यो अप्ठ्यारा मेरो लागि सामान्य थियो र सँगै सँगै म विद्यार्थीको साथमा रहेर फेरि त्यहाँको गाउँको परिवेशमा रहेर मैले लगभग एक वर्षभित्रमा मैले भाषाको जो समस्या थियो मैले त्यसलाई समाधान गरिहालेँ।
पहिलो क्लासमा तपाईँ त्यो बेलामा त कम उमेर पनि कम थियो होला, कति वर्षको हुनुहुन्थ्यो हजुर?
मेरो उमेर 22 वर्ष मात्र, 22 वर्ष थियो।
22 वर्षको बेला तपाईँ अछाम जानुभयो र क्लास लिइरहँदाखेरि तपाईँको अब छोटो कदको हुनुहुन्छ पक्कै पनि होइन, केही समस्याहरू अब्सट्याकलहरू आयो होला, ओहो यो त सानै छ होइन टाइपको अलिक कुराहरू, त्यस्तो केही जनगुनासो सुन्नुभयो कि यहाँले?
हजुर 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 जनगुनासो थियो, किनभने अब केहीबाट यस्तो किसिमको भनौँ उद्गार पनि आयो कि त्यो दुध खाने बच्चा हो, यसले के पढाउला, यो त दुध खाने उमेर हो। तैपनि म त्यसलाई भनौँ एउटा भनौँ प्रेरणा रूपमा लिएर मैले आफूलाई हरेस खाएन, बरु मैले आफ्नो जो सिप र ज्ञान थियो मैले भनौँ पूर्ण रूपमा मैले डेडिकेट भएर समर्पित भएर मैले पढाएँ अनि विद्यार्थी पनि सन्तुष्ट भए।
तपाईँले हरेस खानु भएन,
र संजोगवश थियो कि पहिलो सालमा त्यहाँ 3 जना विद्यार्थी पास भए। त्यतिखेर एसएलसीमा विद्यालयमा कहिले 1 जना 2 जना मात्र पास हुन्थ्यो भने त्यही 41 सालको जो परीक्षा थियो त्यसमा 3 जना विद्यार्थी पास हुनुभयो। मलाई एकदम गौरव लाग्यो, सङ्ख्या बढ्यो।
सङ्ख्या बढ्यो तपाईँ आउँदाखेरि,
पहिले थोरै हुन्थे तर विद्यार्थी सङ्ख्या बढ्दै गयो। रूपमा जो कालागाउँको जो विद्यालय थियो त्यो वास्तवमा जिल्लामा नमुनाको रूपमा थियो, किन तत्कालीन समयमा अछाम जस्तो जिल्लामा मावि तहमा पढाइ केवल 6वटा विद्यालय मात्र हुन्थ्यो, त्यसमध्ये एउटा कालागाउँ पनि थियो।
तपाईँ गएदेखि त्यहाँको चाहिँ सबै कुराहरू सुध्रिँदै गयो, इम्प्रुभ हुँदै गयो।
अवश्य नै, किनभने त्यहाँ हामी जो मावि तहमा पढाउने जो 4 जना शिक्षक थियौँ, 4 जना शिक्षकमध्ये हेडमास्टर गोकुल सर, उहाँको भाइ एनआर शर्मा, अर्को सर हुनुहुन्थ्यो कृष्णबहादुर रावल र म, अनि एकजना अर्को अमेरिकन पिस कोर हुनुहुन्थ्यो, उनको नाम थियो डेलवार्ड ग्राफ थियो। र हामी 5 जनाको जो टिम थियो एकदम भनौँ डेडिकेट भएर आफ्नो पेसाप्रति समर्पित भएर हामीले जो क्लास लियौँ, त्यसपछि त्यहाँको जो विद्यार्थीको भनौँ शैक्षिक गुणस्तरमा र त्यहाँ विद्यार्थीको अन्य क्रियाकलापमा एकदम द्रुतगतिले त्यहाँ भनौँ स्थान लियो।
तपाईँले त्यहाँ चाहिँ लगभग लामो समय त तपाईँले बिताउनु भयो, अध्यापन गराउनु भयो। त्यो बेलाको समय त पक्कै पनि गाह्रो थियो, धेरै कुराहरू भाषामा तपाईँलाई गाह्रो हुन्थ्यो भने त्यहाँ पनि लगभग 2-3 जना मात्र पास हुने एसएलसीमा चाहिँ।
अवश्य थियो। हजुर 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 हजुर।
तपाईँले विवाह कहिले गर्नुभयो?
मेरो विवाह यहाँ नेपालमा आउनुभन्दा पहिले 1982 तक भइसकेको थियो र म नेपालमा जाँदा म म्यारिड नै थिएँ,
भनेपछि तपाईँले चाहिँ नेपाल आउनुभन्दा केही समय अगाडि बिहा गर्नुभएको थियो?
भइसकेको थियो। म बिएससी पढ्ने क्रममा भएको हो। हजुर हजुर हजुर।
ए, बिएससी पढ्ने क्रममा बिहे गर्नुभयो। काला गाउँमा चाहिँ तपाईँले आफ्नो समयावधि बिताइरहँदाखेरि त्यहाँ आफ्नो जिन्दगीमा भएका चाहिँ रमाइला क्षणहरू केही तपाईँले सम्झना छ?
अब त्यस्तो रमाइलो क्षण मलाई खासै त्यति सम्झना छैन, किनभने म त्यस्तो खाली समयमा म विज्ञानको विद्यार्थी भए पनि तर म अध्यात्मतर्फ मेरो बढी रुझान हुन्छ।
रमाइला क्षणहरू चाहिँ खाली समयमा के गर्नुहुन्थ्यो हजुरले?
म खाली समयमा आध्यात्मिक पुस्तकहरू पढ्ने अनि धर्म सम्बन्धी केही ज्ञान गुण कुराहरू पढ्ने, तर म त्यस्तो भनौँ अन्य उसमा म रोमान्टिक जस्तो भनौँ क्षण मेरो कहिले पनि बितेन।
हुनुहुन्थेन, गम्भीर प्रकृतिको हुनुहुन्थ्यो।
हजुर, एकदम म सुरुदेखि नै भनौँ सिरियसली रहन्थेँ। त्यस्तो मेरो क्षणको त्यस्तो सुखद त्यस्तो अनुभव छैन।
विद्यार्थीले तपाईँलाई धेरै माया गरेर कहिलेकाहीँ तपाईँलाई कोसेलीहरू ल्याउने पनि गर्नुहुन्थ्यो होला त्यो बेलामा चाहिँ होइन?
त्यो बेलामा त अब गुरुको धेरै ठुलो, अहिले त हाम्रो विद्यार्थीहरू भेटेपछि पनि शिष्टाचार हुँदैन, नदेखे जस्तो गर्छन् प्रायः म्याक्सिममले। अहिलेको यो चलनलाई चाहिँ हामीले पक्कै पनि न्यूनीकरण गर्नुपर्ने हुन्छ। विद्यार्थीहरूबाट कस्तो आउँथ्यो रेस्पोन्स त्यो बेलामा चाहिँ?
तत्कालीन विद्यार्थीहरूको रेस्पोन्स एकदम राम्रो हुन्थ्यो। खास गरी मसँग बस्ने जो विद्यार्थीहरू टाढा टाढा विद्याबाट डेरा गरी आउने 26 क्षेत्रका विद्यार्थीहरू हुन्थे, जसमध्ये एकजना विद्यार्थी अहिले हाम्रै यहीँ लम्कीचुवा नगरपालिकाको वार्ड नम्बर 8 मा डबलबहादुर साउदजी हुनुहुन्छ। उहाँ मेरो अत्यन्तै प्रिय विद्यार्थी हुन्। उहाँ मलाई घरमा पनि जानुभयो लिएर, किन म 40 सालमा जाँदाखेरि प्लेनमा गएँ, तर आउँदाखेरि प्लेन सेवा बन्द भइसकेको थियो। अनि त्यतिखेर म एक्लै कहाँबाट जाने के गर्ने, अनि गोकुल प्रसाद खनाल सरले जो प्रभाव हुनुहुन्थ्यो उहाँले धनबहादुर बटाला र डबलबहादुर साउदलाई भन्नुभयो कि तपाईँहरू सरले घरमा पुर्याएर आउनुहोस्। अनि उहाँहरूले गुरुको त्यस्तो एउटा भनौँ आज्ञा पाएर 4 दिनको बाटो अछाम काला गाउँबाट चौगुर्जीसम्मको बाटो 4 दिन लाग्छ, त्यहाँबाट अब मलाई घरमा लिएर पुर्याउनु भयो र 2 दिन त्यहाँ बस्नुभयो। त्यसपछि उहाँ आउनुभयो। अहिले पनि उहाँसँग मेरो भेटघाट यहाँ भइरहेको हुन्छ। अनि अर्को एकजना विद्यार्थी तत्कालीन समयका झपट सिंह आइडी, पहिलो भेट भनेको झपट सिंह आइडीसँग भएको र उहाँ पनि मेरै भनौँ सम्पर्क हुनुहुन्छ, बर्दिया बस्नुहुन्छ। मलाई भेट गर्न आउने कुरा गर्नुभएको थियो, भेट त भएको छैन, तैपनि मेरो रिटायर्ड टाइम आइसक्यो। उहाँले भन्नुभयो सर म भेट गर्न आउँछु, म आशावादी छु कि उहाँसँग भेट हुन्छ। विद्यार्थीसँग हाम्रो जो सम्बन्ध थियो एकदम सौहार्दपूर्ण थियो। तर एउटा दुःखद क्षण पनि अब 2048 सालको याद छ कि सामान्य घटनाले गर्दाखेरि विद्यार्थीको बिचमा त्यस्तो भनौँ अप्रिय घटना भयो, जसले गर्दा मलाई पनि बडा दुःख भयो। र अब त्यहाँ अब एकजना विद्यार्थी थियो, अब नाम त नभनौँ, र त्यही विद्यार्थीको कुरा लिएर अब दुईवटा पक्षमा अब भनौँ झडप भयो र भनौँ झडपपछि अब त्यहाँ एकदम भनौँ दुःख लाग्यो कि विद्यार्थीहरू हाम्रै सामने झगडा गर्दाखेरि अब मैले कन्ट्रोल गर्न सकिनँ।
के भयो खास? झडप भयो।
मेरो भनौँ अब 40 साल लगभग 40 भनौँ अथवा 38 वर्षको शैक्षिक जो मेरो भनौँ पेसामा सबभन्दा दुःखद घटना भनेको 2048 सालको 49 सालको त्यो विद्यार्थीको झडप भएको र त्यति अब मलाई भनौँ छैन घटना यादहरू।
तपाईँलाई त्यस्तो केही भौतिक रूपमा चाहिँ कारबाही भयो या तपाईँमाथि त्यस्तो साङ्घातिक हमला भएको हो त्यो बेला?
नै नै म प्रति त्यस्तो केही भएन, तर विद्यार्थीको बिचमा आपस भयो, त्यस कारणले मेरै सामने त्यो घटना भयो अनि मलाई दुःख लाग्यो र त्यस्तो घटना अहिले भनौँ कुनै पनि मेरो सामने भएको छैन,
केही पनि भएन। मैले सुनेअनुसार तपाईँ काला गाउँमा पनि एकदमै राम्रो तरिकाले चाहिँ पठन पाठन गराउनुहुन्थ्यो, एकदम कडा खालको टिचरमा गर्नुहुन्थ्यो होइन। पढाउँदाखेरि पनि सबैले आदर गर्ने, यो सर चाहिँ कडा छ है भन्ने खालको, सबैलाई कभरेज गर्ने खालको तपाईँको स्वभाव होइन, राम्रो गरौँ अनुशासनमा राखौँ भन्ने खालको स्वभाव अत्यन्तै उत्कृष्ट पनि रह्यो। कतिको हुन्छ त्यहाँनिर चाहिँ परीक्षाहरूमा चाहिँ चिटिङको त्यो बेला चाहिँ, त्यो बेलाको अलिक सम्झना हामीलाई यतिखेर हामी गराउन चाहन्छु। काला गाउँमा चाहिँ विद्यार्थीहरू धेरै चिट गर्ने, चिट चोरेर पास हुने खालको के थियो अवस्था त्यो बेला?
थिएन त्यस्तो थिएन अवस्था। बरु मलाई याद आयो अहिले एउटा घटना कि कक्षा 9 को परीक्षा थियो, मैले परीक्षामा एकदम मर्यादा गर्न खोजेको थिएँ, तर केही विद्यार्थीहरू परीक्षा छोडेर पुरै विद्यालयको मतलब वरिपरिमा मतलब नाराबाजी गर्ने, घेरा गरे, नाराबाजी गरे, तर मैले भनौँ टस मस भएन, मैले पनि परीक्षा मर्यादा नै हुन्छ र अहिले नाम पनि याद छ त नाम किन भनौँ, त्यो अब त्यस्ता विद्यार्थीको नाम पनि भन्न उचित हुँदैन।
घेरा गरे, घेराउ गरे, स्कुल घेराउ गरे। तपाईँलाई डर लाग्दैन थियो त्यो बेलामा? निडर।
डर लाग्दैन, डर एकदम निडर थिएँ कि म डर त कति पनि मान्ने, यहाँ पनि मानेन, किन अब डर के को मान्ने, विद्यार्थीको डर त शिक्षकले मान्ने कुरै हुँदैन, तर शिक्षक पहिले आफै अनुशासित हुनुपर्छ, अनुशासित भएर मात्र विद्यार्थीलाई अनुशासित गर्न सकिन्छ।
धेरै गुनासो पनि छ नि, आर्य सरले गर्दा धेरैजनाले चिट चोर्न पाएनन्, फेल भए। आर्य सर नभएको भए त म पास हुन्थेँ भनेर पनि धेरैले चाहिँ भन्ने गर्छन् पछाडि पछाडि, फेल भए पछाडि म पास भइहाल्थेँ, थोरै चोर्न पाइनँ भन्ने खालको।
हजुर
राम्रो विद्यार्थीले राम्रो गरिहाल्छन्, चोर्नेहरूको कुरा हो यो खास होइन।
हजुर
तर तपाईँले चाहिँ निडरका साथ राम्रोसँग परीक्षा सञ्चालन गर्नुभयो होइन, विद्यार्थी आज राम्रा भएका छन्।
हजुर
तपाईँलाई काला गाउँमा चाहिँ लामो समय बिताइरहँदाखेरि त्यहाँका गण्यमान्य, त्यहाँका चाहिँ नि लब्ध व्यक्तित्वहरूले पनि त सम्मान गरे होलान् आउँदाखेरि।
हजुर हजुर हजुर। अब अहिलेसम्म मैले त्यहाँ पढाएका विद्यार्थीमध्ये अब अत्यन्तै भनौँ राम्रो प्रगति गरेका विद्यार्थीमध्ये एकजना हिक्मत बहादुर भण्डारीजी हुनुहुन्छ, अहिले उहाँ अर्थ मन्त्रालयमा उप सचिव हुनुहुन्छ। र त्यस्तै 2045 सालमा एसएलसी पास गरेका विद्यार्थी अब पूर्णबहादुर साउदजी, अहिले उहाँ एसपी हुनुहुन्छ। अहिले लम्कीचुवा नगरपालिकामा अहिले यी मोतीपुर जो इलाका प्रहरी कार्यालयका वर्तमानमा इन्सपेक्टर साहब हुनुहुन्छ भरत शाहजी, उहाँ पनि हाम्रै विद्यार्थी हुनुहुन्छ।
भरत शाह
उहाँ 2045 सालमा मैले 2045 सालमा पढाएको हुँ।
तपाईँले पढाउनु भयो,
र उहाँको दाजु एकजना विष्णुबहादुर शाहजी हुनुहुन्थ्यो, उहाँ अमेरिकामा राम्रै भनौँ रेपुटेड भएर उहाँ भनौँ गरिरहनु भएको छ। म खुसी छु हाम्रा विद्यार्थीहरू भनौँ देश विदेशमा राम्रै उसमा ओहदामा पुगेर राम्रै भनौँ अचिभमेन्ट गरेका छन्। त्यस्तै एकजना अर्को विद्यार्थी छन् लालबहादुर सोडारीजी, उहाँ फ्रान्समा
फ्रेन्चमा हुनुहुन्छ अहिले,
हुनुहुन्छ। उहाँ पनि राम्रो विद्यार्थी हुनुहुन्छ। उहाँ पनि अहिले एनआरएन को के भनौँ पदाधिकारी हुनुहुन्छ। अस्ति यो कोभिडको समयमा उहाँले यहाँ नेपालमा सहायतार्थको लागि भनौँ उहाँले कति भनौँ रुपियाँ जम्मा गरेर यहाँ पठाउनु भएको थियो। मलाई खुसी लाग्छ हाम्रा विद्यार्थीप्रति।
त्यहाँ पुग्यो। दर्शकवृन्द, हामी छौँ लम्की चुवा नगरपालिका वार्ड नम्बर 10 मा रहेको श्री राष्ट्रिय नवजागृत माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ। आज हामी निकै खुसीले गदगद भएका छौँ, गर्वले छाती ढक्क फुलेको छ। भारतको गोरखपुर जिल्लाबाट नेपालमा आएर लगभग 4 दशक 38-40 वर्ष बिताए, त्यो पनि शैक्षिक क्षेत्रमा कायापलट गर्नुभयो। एकदम निडर, सादा जीवन उच्च विचार र शैक्षिक क्षेत्रमा केही गर्छु र केही गर्ने हेतुले आउनुभएका आज हामीसँग यसै विद्यालयका प्र हुनुहुन्छ। श्री राष्ट्रिय नवजागृत माध्यमिक विद्यालय हिरापुर चुवाका प्र रामचन्द्र आर्य सर हुनुहुन्छ। यहाँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? संसारको हरेक कुनाबाट हेर्दै हुनुहुन्छ भने कहाँबाट के गर्दै हेर्नुभएको छ? अमेरिकाबाट, जापानबाट, क्यानाडाबाट, फ्रान्सबाट, त्यसै गरी न्युजिल्यान्डबाट, मलेसिया, कतार, दुबईबाट या इन्डियाको सबै स्टेटबाट हामीलाई हेर्नुहुन्छ र त आज हामी यो ठाउँसम्म छौँ। आज धेरै कुराहरू हामी प्रेरणाको रूपमा लिन सक्छौँ। उहाँले पढाएका धेरै विद्यार्थीहरू संसारको हरेक कुनामा राम्रो तहतप्कामा छन्। उहाँले आफू मैन जस्तै जलेर अरूलाई उज्यालो छर्नुभयो, आफ्नो सेवामा डट्नुभयो। न कसैको रफ, न कसैको दबाव, न कसैको कर, न कसैको काप। निडरका साथ उहाँले चाहिँ जहाँ जानुहुन्थ्यो आफ्नो प्रभुत्व, आफ्नो एक खालको छुट्टै पहिचान बनाउनुहुन्थ्यो। विकट अछाम जिल्लाको कालागाउँबाट कैलालीको चुहासम्मको यात्रा निकै सङ्घर्षपूर्ण रह्यो। लम्की चुवा नगरपालिका वार्ड नम्बर 10 मा रहेको श्री राष्ट्रिय नवजागृत माध्यमिक विद्यालय हिरापुर चुवाको प्रको रूपमा पनि काम गर्दै आउनुभयो। अब यसै असार 17 गते अवकाश लिँदै हुनुहुन्छ। धेरै छ उहाँसँग सम्झना। उहाँले गरेका धेरै कार्यहरू आज हामी झलझल्ती सम्झन्छौँ। यसै स्कुलको प्राङ्गणमा पनि म आफैले कक्षा 10 यसै स्कुलबाट पास गरेको हो। मलाई त्यो पुरानो सम्झना याद छ। मैले 2060 सालमा चाहिँ एसएलसी यसै स्कुलबाट पास गरेको हो। उहाँले मलाई विज्ञान विषय पढाउनु भयो, तर थोरै बोल्ने, एकदम मिजासिलो, जति बोल्नुहुन्थ्यो एकदम बुझाएर, मजाले बुझाएर पढाउनुहुन्थ्यो। उहाँका हरेक कुराहरू मलाई झलझल्ती याद छ आज पनि। आज गुरुको अगाडि म आफैले यसरी उहाँसँग साक्षात्कार गरिरहँदाखेरि म पनि खुसीले गदगद भएको छु, मन प्रसन्न भएको छु, गर्वले छाती टक्क फुलेको छ। अब हामी कुराकानी जोड्छौँ कैलालीको लम्की चुवा नगरपालिका वार्ड नम्बर 10 मा रहेको श्री राष्ट्रिय नवजागृत माध्यमिक विद्यालय हिरापुर चुवाको कुरा गर्छौँ। तपाईँ यो स्कुलमा चाहिँ कति सालमा आउनुभयो त?
म यो विद्यालयमा 2056 साल पौषको 22 गते म अछाम अन्नपूर्णा उच्च मावि कालागाउँबाट आएको हुँ र मलाई यहाँ ल्याउने क्रममा यहाँको तत्कालीन प्र श्री भोजराज मिश्र र तत्कालीन व्यवस्थापन समितिका अध्यक्ष श्री जनकबहादुर बमजीको सहयोगबाट नै म यहाँ आएको हुँ र म उहाँहरूप्रति अहिले पनि म हार्दिक हार्दिक म धन्यवाद दिन चाहन्छु।
अन्त कुनै कुनै जस्तो बर्दिया, बाँके बर्दिया, कैलाली, कञ्चनपुर तराई पऱ्यो होइन, यो हिरापुरभन्दा अन्त कतै जाने सोच थियो कि यहाँ सिधै आउने हिसाबमा चाहिँ तपाईँको रह्यो?
हजुर, मेरो जाने सोच अन्यत्र त यकिन त भइसकेको थिएन, तर जब म यहाँ अछामबाट यहाँ आउने क्रममा मैले थाहा पाएँ कि यहाँ भोजराज मिश्र सर प्र हुनुहुन्छ, किनभने उहाँसँग मेरो सम्पर्क भनेको 2042 सालको वैशाखदेखि भएको थियो। किनभने उहाँले मलाई आफ्नो पहिलेको पहाडको बोगटान भन्ने ठाउँमा खत्याडी माविमा उहाँ ल्याउनको लागि मेरो लागि धेरै प्रयास गर्नुभयो। तीन तीनचोटि उहाँ मेरो घरमा, मेरो घर बस्तीको रामपुर भन्ने ठाउँ पनि पठाउनु भयो यज्ञराज बिनाडी र नारायण प्रसाद मिश्रलाई। र आफै पनि उहाँ भोजराज मिश्रज्यूले मलाई काला गाउँ लिनको लागि आफै पनि जानुभयो र मलाई पटक पटक त्यहाँ खतियाडीमा ल्याउने प्रयास गर्नुभयो। म आउन सकेन।
अब संजोग भनौँ कि दुर्योग भनौँ, तर जब उहाँ पनि यहाँ चुहा आइसकेपछि अब म फेरि कैलाली चुहामा सरी अछाम बस्दा पनि चुहामा हुनुहुन्छ भन्ने मैले सुनेर नै मैले चुहामा आउने सोच बनाएको हुँ। र संजोग भने कि मलाई ल्याउनमा उहाँले नै भनौँ भर मकदुर भनेको प्रयास गर्नुभयो।
प्रयास गर्नुभयो उहाँले।
प्रयासको बावजुद उहाँ ल्याउनु पनि भयो र ल्याउने क्रममा मलाई सहयोग गर्नुहुने तत्कालीन जीसीए श्री नन्दराज पन्त, तत्कालीन जिल्ला सभापति अर्थात् जिल्ला शिक्षा समितिका अध्यक्ष श्री नारायणप्रसाद मिश्राज्यू, व्यवस्थापन समितिका अध्यक्ष श्री जनकबहादुर बमजी, विद्यालयका प्र र तत्कालीन समयमा शिक्षक प्रतिनिधि श्री खेमबहादुर प्रति म अहिले पनि भनौँ आभार व्यक्त गर्न चाहन्छु।
सर, थोरै कुरा जोडेँ मैले, तपाईँको 2040 सालमा चाहिँ काला गाउँमा पढाउँदाखेरि तपाईँको सेलरी कति थियो खासमा चाहिँ?
हजुर,
त्यो बेला त हामी जन्मेको थिएनौँ खासमा।
thank सोध्नु बहुत राम्रो रमाइलो विषय सोध्नुभयो। तत्कालीन समयमा जो 2040 सालमा हाम्रो मावि तहको तलब स्केल मात्र 700 रुपियाँ थियो र 700 रुपियाँ 20% भत्ता थियो, 140 भयो।
700 रुपियाँ।
त्यसपछि 50 रुपियाँ खाजा भत्ता थियो र बिएससी अथवा बिएडलाई 75 रुपियाँ भत्ता थियो भने टोटल हाम्रो तलब हुन्थ्यो 965 रुपियाँ, जुन चाहिँ अहिलेका ले सुन्दाखेरि सायद विश्वास पनि लाग्दैन, आश्चर्य लाग्छ।
आश्चर्य लाग्छ।
तत्कालीन हाम्रो तलब मान भनेको मावि तहको शिक्षकको विज्ञान विषयका अथवा बिएड गरेका शिक्षकहरूको 965 थियो र जो बिएवालाको 890 थियो।
त्यो पैसा तपाईँले चाहिँ आफ्नो घर कसरी पठाउनुहुन्थ्यो?
अब त्यो पैसा पठाउने क्रममा म आफैलाई पनि खास खुसी लाग्छ, किनभने अब त्यतिखेर भारतीय र नेपाली रुपियाँको जो एक्सचेन्ज रेट थियो 145 थियो, 100 रुपियाँ 100 रुपियाँ भारू बराबर 145 नेपाली थियो, मलाई याद छ। र पैसा म बोकेर लिँदैन थिएँ, किन पैसा म त्यहीँ काला गाउँकै भगवतीमा भण्डारीज्यूहरू त्यहाँ बस्तीमा गोरखपुरमा नोकरी गर्नुहुन्थ्यो, उहाँहरूको घरमा म पैसा दिन्थेँ र उनीहरू मेरो घरमा पैसा दिनुहुन्थ्यो। त्यस कारण मलाई काला गाउँ आफ्नो घर जस्तो लाग्थ्यो, मलाई कहिले पनि म पराया ठाउँ छु भन्ने लागेन।
भनाइको अर्थ चाहिँ उहाँहरू उताको पैसा उतै दिने, यताको पैसा हजुरले उहाँहरूको घरमा दिने।
हजुर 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 हजुर, एकदम राम्रो थियो।
कति राम्रो समय पनि मिल्न गयो।
जस कारणले मलाई एकदम घर घराइसी वातावरण जस्तै मिल्यो। त्यहाँ कहिले पनि म पराया ठाउँ छु भन्ने जस्तो लागेन। उहाँको परिवारहरूबाट मलाई जो स्नेह मोहमाया मिल्थ्यो त्यो मैले आफ्नो घर जस्तै मान्थेँ। हजुर
अब यो विद्यालयमा चाहिँ राष्ट्रिय नवजागृत माध्यमिक विद्यालय हिरापुर चुवामा तपाईँले करिबन 22 वर्ष समयावधि कार्यावधिमा चाहिँ तपाईँले अध्यापन गराउनु भयो, विज्ञान विषय पढाउनु भयो र लगभग 13 वर्ष प्रको रूपमा पनि काम गर्नुभयो।
हजुर, लगभग हजुर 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 हजुर,
अहिलेसम्म प्र हुनुहुन्छ होइन? कस्तो लाग्यो त अछामको र यहाँको बसाइमा चाहिँ कम्पेरिजन गर्दाखेरि?
ठिक छ, धन्यवाद। र अछामको र यहाँको जो परिवेशमा मलाई अन्तर गर्न भनौँ मलाई अप्ठ्यारा केही पर्छन्, किनभने केही भनौँ सत्य कुरा बोल्दाखेरि पनि अप्रिय हुन्छ। तर मलाई एउटा कुरो याद छ कि सत्यम ब्रूयात प्रियम ब्रूयात सत्यम न प्रियम, सत्य त प्रिय, सत्य प्रिय बोल्नुपर्छ। तर अछामको जो परिवेश थियो मलाई अहिले पनि म अछामैबाट रिटायर भएपछि ठिक हुन्थ्यो जस्तो लाग्थ्यो, किनभने अछाम कहिले पनि म बस्ती छु जस्तो लागेन, म आफ्नै घरमा छु जस्तो लाग्यो, आफ्नै घर थियो। तर यो कैलालीको अब चुहामा मलाई त्यति भनौँ अपनत्व, मेरो काम, मेरो जो पेसा, मैले जो आफ्नो प्रति भाव थियो मेरो त उस्तै थियो।
कैलालीको कुरा गरौँ,
तर यहाँको जो जनमानस छन्, यहाँको जो परिवेश छ एक किसिमको क्रिटिकल जस्तो लाग्छ, त्यति कोअपरेटिभ लाग्दैन। किन
यहाँ के कुराले चाहिँ असर बढी पुऱ्यायो हजुरलाई चाहिँ, अलिक कम्फर्टेबल लागेन हजुरलाई?
यहाँको जो समाज छ त्यति भनौँ कोअपरेटिभ छैन, एकअर्काको भनौँ कुरा काट्ने, खुट्टा तान्ने, सहयोग नगर्ने।
कुरा काट्ने, खुट्टा तान्ने प्रवृत्ति बढी छ।
तर काला गाउँमा त्यसो थिएन। काला गाउँमा विद्यालय भन्ने बित्तिकै एकदम हुरुक्क हुन्थ्यो, सबै जुनसुकै समुदायको मान्छेहरू विद्यालयको लागि एकदम लागि पर्थे। तर चुहामा त्यस्तो मलाई अनुभव भएन। यहाँको समाजमा विद्यालयप्रति हेर्ने जो दृष्टिकोण छ त्यो दृष्टिकोण सकारात्मक भन्दा नकारात्मकता बढी छ।
अब कुराकानी जोडो, हामी 60 सालतिर म 59मा यो स्कुलमा भर्ना भएँ कक्षा 9मा, 10 मैले यसैबाट कक्षा 10 एसएलसी पास गरेँ 60 सालमा होइन।
हजुर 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 हजुर, छ अवश्य।
त्यो कुरा यहाँले अलिक कतिको सम्झना छ? म यहाँ पढिरहँदाखेरि यहाँलाई सम्झना भएको कुराहरू चाहिँ?
अब विद्यार्थी कालदेखि मैले भनौँ देखिरहेको थिएँ। अब आज अहिले जुन तपाईँ जुन ठाउँ हुनुहुन्छ पहिलेदेखि नै यसमा एउटा कौतूहलता बढी थियो।
प्रश्न सोध्ने, भनौँ विभिन्न किसिमका प्रश्न सोध्ने, खोतल राख्ने कौतूहलता हुन्थ्यो र त्यही कौतूहलताकै भनौँ परिणति भनेको अहिले तपाईँलाई मैले यो ठाउँ देखेको छु। किनभने यसमा पनि क्वेसनियर मतलब प्रश्नहरू गर्ने पहिलेदेखि नै बानी थियो र कक्षामा प्रथम स्थान पनि थियो। मेरो आफ्नो जो बुझाइ छ अब त्यो।
तपाईँलाई मैले सोध्न चाहेको कुरा के मात्रै हो भन्दाखेरि अहिले यतिखेर हामीलाई लाखौँ दर्शकले संसारको हरेक कुनाबाट चियाइरहनु भएको छ, माया गर्नुहुन्छ र आज हामी यो ठाउँसम्म छौँ।
हजुर हजुर
धेरैले माया गर्नुभयो, हामीसँग लाखौँ दर्शक जोडिनु भएको छ र संसारको हरेक कुनाबाट हेर्नुहुन्छ, सहयोग पनि आउँछ, माया गर्नुहुन्छ। नेपालमा भएका दुखी असहाय गरिब पीडित यतिखेर जहाँ जस्तो भए पनि म आफै खटेको छु, उहाँहरूको सबै then हो, हजुरको आशीर्वाद पनि हो होइन।
हजुर, धन्यवाद,
कक्षा 10मा 9मा पढ्दाखेरि मेरो पर्फर्मेन्स कस्तो थियो हजुरले मूल्याङ्कन आज तपाईँको मुखबाट म सुन्न चाहन्छु मिडियामा, किन भन्दाखेरि त्यो बेला हजुरले त्यति भन्नुहुन्थेन, तपाईँ कडा स्वभावको हुनुहुन्थ्यो, तपाईँको अगाडि हामीलाई आउनु पनि गाह्रो लाग्थ्यो, सोध्न पनि गाह्रो लाग्थ्यो होइन।
धन्यवाद। हजुर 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 हजुर
तपाईँले छर्लङ्ग पारिदिनु भयो भने ओहो म प्रति यो रहेछ भन्ने पनि मलाई हुन्छ, दर्शकले पनि केही कुराहरू जिज्ञासा चाहिँ पक्कै पनि थाहा पाउनुहुनेछ।
हजुर, ठिक छ, धन्यवाद। अब मलाई अब सम्झना छ, तपाईँ सर्वोदय विद्या मन्दिरबाट कक्षा 8 पास गरेर राष्ट्रिय नवजागृत माविमा तपाईँ प्रवेश गर्नुभयो र खास गरी जो संस्थागत विद्यालयहरू छन्, जसलाई यहाँ बोर्डिङ भन्ने गर्छन्, त्यहाँ बोर्डिङबाट आएका विद्यार्थीहरू प्राय अनुशासित नै हुन्छन्, किनभने त्यहाँ कडा अनुशासन हुन्छ।
हजुर,
र जो सामुदायिक विद्यालय जसलाई हामी भनौँ सरकारी विद्यालय भन्छौँ, सरकारी विद्यालय हेर्ने दृष्टिकोण पनि फरक हुन्छ र डिसिप्लिनको मामलामा त्यति स्ट्रिक्ट हुँदैन सामुदायिक विद्यालयहरू। तर जो विद्यार्थी सुरुदेखि नै अनुशासित हुन्छन्, ऊ चाहे सरकारी हुन् चाहे निजीमा हुन्, जहाँ पनि उनको भनौँ जो परिस्थिति भनौँ उनको पर्फर्मेन्स छ यथावत हुन्छ। र तपाईँको विषयमा मलाई जानकारी छ, कक्षा 9 देखि मैले जो भनौँ देखेँ र प्रतिभा थियो, जो भनौँ प्रोग्रेसिभ जो विचार थियो, अहिले पनि त्यसमा अझै पनि क्रमिक रूपमा भनौँ वृद्धि हुँदै गएको छ र मलाई खुसी पनि लाग्छ। म शुभकामना पनि दिन्छु। यसरी जो दिन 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 दुना रात चौगुना तपाईँ आफ्नो प्रगति पथमा लम्किरहनुहोस्। अब त्यही नै हाम्रो मतलब भनौँ अपेक्षा हुन्छ र हाम्रो त्यही नै भनौँ उद्देश्य हुन्छ। हजुर।
तपाईँको कार्यकालमा चाहिँ यो विद्यालयमा भएका प्रगति उन्नतिहरू, विद्यालयको पूर्व भौतिक पूर्वाधारहरू के कस्तो रह्यो? त्यो बेला त अब बिल्डिङहरू खासै थिएन यहाँनिर होइन, उदाङ्गो बिल्डिङहरू थिए, पर्याप्त मात्रामा जनशक्ति पनि थिएन, विद्यालय भवनहरू चाहिँ मक्केको थियो, पुरानो जीर्ण भइसकेको अवस्था थियो। अहिले के छ तपाईँको कार्यकालमा चाहिँ यो विद्यालयको चाहिँ भू संरचनामा के के परिवर्तन आयो?
अब 2065 सालको मङ्सिरको 27 देखि म पुरा भएको हुँ। अब त्योभन्दा पहिलेका यो 7 कोठे पक्की भवन र पछाडिपट्टिको 2 कोठे भवन र यतातिर एउटा पक्की भवन जसमा 7 कोठे, जसमा कि अहिले ल्याब अनि पुस्तकालय र कक्षा कोठा छन् भने पछाडिपट्टि एउटा भवन छ 2 कोठे पक्की र अन्य जो टाढा जो ट्रसवाला जो भवन छन् ती भवनहरू मात्र थिए। त त्यसपछि अब 3वटा पक्की भवनहरू भने 4-4 कोठे, जो कि नेपाल सरकारको शिक्षाको मापदण्ड अनुसार 4 कोठे 3वटा भवनहरू छन् र भौतिक रूपमा यहाँ राम्रै भनौँ प्रगति भएको छ। किनभने यो भनौँ लगभग 2072-73 पछि यहाँ भर्चुअल क्लासहरू भनौँ पढाइ भइरहेको थियो 10 क्लासमा र अहिले त उनलाई प्रोजेक्टरबाट स्मार्ट क्लासहरू पनि चलिरहेका थिए कक्षा 6, 7, 8 कहिलेकाहीँ र स्पेसली कक्षा 10 का विद्यार्थीले मात्र भर्चुअल क्लास चलिरहेको थियो र अत्यन्त प्रभावकारी थियो। हालसाल आएर त्यो भर्चुअल क्लास बन्द भइसकेको छ। तैपनि कक्षा 6, 7, 8 मा विद्यार्थीहरू प्र्याक्टिकली कम्प्युटर कक्षाहरू लिइरहेका छन्। त्यसमा हाम्रो कुमराज बडवाल सर अत्यन्तै मेहनती, अत्यन्तै पेसाप्रति डेडिकेट, समर्पित भएर उहाँले 6, 7, 8 कक्षाका विद्यार्थीलाई भनौँ प्र्याक्टिकली दैनिक उहाँलाई कम्प्युटरको क्लास, कम्प्युटर शिक्षा दिनुहुन्छ प्र्याक्टिकली। अब उहाँ जस्तो एउटा डेडिकेट टिचर भएपछि नेपालकै अब शिक्षा नै भनौँ एकदम उन्नतितर्फ लाग्ने थियो जस्तो मेरो बुझाइ छ।
तपाईँ प्र हुँदाखेरि समस्याहरू थपिए, चुनौतीहरू पनि आयो होला न होइन? के कस्ता चुनौतीहरू आए तपाईँलाई यहाँबाट हटाउने या त प्र बनाउनु हुँदैन भन्ने खालको विरोधका कुराहरू कतिको आयो?
अवश्य अवश्य।
किनकि अब तपाईँ आफै पनि भारतबाट आउनुभयो, त्यसपछि कालागाउँ हुँदै यहाँसम्म यात्रा तय गर्नुभयो। किन भन्दा यो विद्यालयमा धेरै पोलिटिक्स हुने गर्छ।
हजुर हजुर
अहिले पछिल्लो समयमा चाहिँ लम्कीचुवा नगरपालिकाको यो एउटा यस्तो विद्यालय हो जहाँ धेरै पोलिटिक्स हुने गर्छ, व्यवस्थापन समितिका अध्यक्षहरू बेला बेला चेन्ज भइरहने होइन, आफ्नै हातमा बागडोर लिने खालको समस्याले गर्दाखेरि तपाईँले फ्रिडमली काम गर्न पनि पाउनु भएन।
हजुर हजुर हजुर,
जुन रूपमा यो विद्यालय अगाडि पुग्नुपर्ने हो, बढ्नुपर्ने हो, त्यो हुन सकेन। एउटै कारण हो राजनीतिक अस्थिरताले गर्दाखेरि। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
धन्यवाद। अब मैले यसलाई राजनीतिक स्थिरताको रूपमा भन्दा पनि म यसरी भन्न चाहन्छु कि म 65 साल मङ्सिरको 27 देखि भएदेखि पहिलो व्यवस्थापन समिति गठनको लागि मैले 2066 साल मङ्सिरको 14 गते बोलाएँ व्यवस्थापन गठनको लागि। तर त्यति तत्कालीन समयमा मलाई साह्रै अप्ठ्यारो भयो, समिति गठन हुन सकेन र विद्यालयमा तालाबन्दी पनि भयो। हुँदै हुँदै 2067 साल फागुनको 18 गते मुस्किलले व्यवस्थापन समिति गठन भयो। तर त्यसमा अर्को विद्यालयको एकजना प्राविता थाई शिक्षक आएर यहाँ व्यवस्थापन समितिका अध्यक्ष हुनुभयो। तर संजोगवश धेरै समयसम्म रहेन। 2068 सालको असारको 31 गते नेपाल सरकारबाट एउटा पत्र आयो, निर्देशन आयो कि एउटा विद्यालयको कार्य शिक्षक अर्को विद्यालयमा व्यवस्थापन समितिको पदाधिकारी बन्न सक्दैन, रहन सक्दैन भनेर उहाँ जानुभयो। त्यसपछि 70 साल 71 साल त्यत्तिकै गयो। 72 सालमा मात्र व्यवस्थापन समिति फेरि गठन भयो। 72 सालमा व्यवस्थापन समिति गठन भयो, त्यो पनि एक वर्ष मात्र रह्यो। फेरि 73 सालमा गठन त भयो, तर एक वर्ष मनोनित भएन। अर्को एक वर्षपछि मनोनित सदस्य भए, एक वर्षमा अध्यक्ष बन्न सकेन। गर्दै गर्दै यहाँ व्यवस्थापन समितिको खिचडीले गर्दाखेरि मैले चाहे जस्तो मैले मेरो मुख्य काम भनेको पढाउने हो, तर यहाँ त व्यवस्थापन समिति गठनमा मेरो बढी श्रम शक्ति समय खेर गयो।
समय खेर गयो।
मैले आफूले जो पढाउनै पर्ने जो विषय छ, विषयवस्तु छ अथवा अन्य काममा मैले जो खर्च हुने समय त्यो मेरो धेरै भनौँ समय व्यवस्थापन समितिका सदस्यहरूले भनौँ कसरी भनौँ समन्वय गर्ने, कसरी के गर्ने, अनि सबभन्दा मेरो यहाँ दुःखद पक्ष भनौँ मेरो जो एक किसिमको भनौँ नैराश्यताको विषय भनेको व्यवस्थापन समितिकै उसमा गएको हो।
तपाईँले पढाएका विद्यालय, यो विद्यालयका तपाईँले पढाएका विद्यार्थीहरू आज कुन ठाउँमा छन्, के कस्तो अवस्थामा छन्, त्यो जान्ने मौका के पाउनु भएको छ? के जानकारी छ हजुरलाई?
धन्यवाद, मलाई जानकारी छ। म यहाँ आइसकेपछि अब सुरुमा मेरो भनौँ बसाइ तत्कालीन समयमा कक्षा 10मा पढ्ने विद्यार्थी रामबहादुर खड्काको साथमा भयो र उहाँ अहिले अमेरिकाबाट PhD गर्नुभयो। उसमा अहिले उहाँ नार्कमा हुनुहुन्छ। पहिले उहाँ उसमा क्षेत्रीय बाली अनुसन्धान नेपालगञ्जको खजुरामा हुनुहुन्थ्यो र त्यहाँबाट PhD को लागि नेपाल सरकारले पठायो। उहाँ 5 वर्षको भनौँ प्लान नेपाल सरकारले दिएको जो प्लान छ उहाँ PhD गरेर अहिले भनौँ फर्कँदै हुनुहुन्छ। र उहाँको बुवाको नाममा यहाँ गरिब जेहेन्दार छात्राहरूलाई त्यही प्राविधिक विषय पढाउन लागि उहाँले 50,000 रुपियाँ लक्ष्मी ब्याङ्कमा भनौँ जम्मा पनि गर्नुभएछ। मेरो र उहाँको बुवाको नाममा छ र त्यो मासिक नै एक मुष्ट रूपमा एक मुष्टमा 50,000 रुपियाँ जम्मा गर्नुभएछ।
मासिक रूपमा कि वार्षिक रूपमा? एकमुष्ट
उसको उद्देश्य उसको एउटै उद्देश्य मात्र कि त्यहाँबाट कक्षा एसी 10 पास गरेको विद्यार्थी छात्र खास गरी जुन चाहिँ प्राविधिक विषय पढ्नलाई कहीँ जान्छन् उनलाई छात्रवृत्ति दिनको लागि त्यो उद्देश्यले फन्ड जम्मा गर्नुभएछ।
स्कलरसिपको लागि उहाँले चाहिँ फन्ड जम्मा गर्नुभएको छ। अरू विद्यार्थीहरू कहाँ कहाँ छन्, के के छ, तपाईँले पढाइरहेका विद्यार्थीहरू आज कुन ठाउँमा पुग्दा तपाईँलाई कहिलेकाहीँ सम्झिनुहुन्छ, याद गर्नुहुन्छ, तपाईँलाई फोन आउँछ होइन, ती कुराहरू जोडौँ हामी यतिखेर।
हजुर हजुर हजुर। अब यहाँ अब मैले पढाएका यहीँ चुहाका विद्यार्थीमा एकजना धनबहादुर थापा, उहाँ पनि अधिकृत नै हुनुहुन्छ। र त्यसपछि एकजना अर्को विद्यार्थी छन्, उनको नाम हो तेजबहादुर शाही, उहाँ पनि अधिकृत हुनुहुन्छ अथवा उहाँको विषयमा त्यति मलाई जानकारी भएन।
शाही
तर जस राम्रो राम्रो ठाउँ छन्, तर सबै विद्यार्थीमा मतलब मलाई अब डिटेल जानकारी छैन। त्यस्तै एकजना विनोद बहादुर बमजी हुनुहुन्छ, उहाँ पनि मास्टर्स डिग्री गरेर एउटा उच्च माध्यमिक पढाउनुहुन्थ्यो। तर अहिले कहाँ उहाँ नेपालगञ्जमा एउटा भनौँ फार्मास्युटिकल कम्पनी खोलेर उहाँ होलसेल खोल्नुभएछ, त्यति जानकारी छ, तर डिटेलमा जानकारी छैन।
खोल्नु भएको छ।
हजुर।
दर्शकवृन्द, हामी कुराकानीको अन्त्यतिर छौँ। आज कुराकानी अलिकति फरक रहेको छ, किन भन्दा शैक्षिक क्षेत्रमा हामीले धेरै कुराहरू गऱ्यौँ, तपाईँहरूमा धेरै कुरा पेस गऱ्यौँ, तर त्यस्तो व्यक्तिसँग आज हामी छौँ जो लामो समयदेखि 4 दशकदेखि अध्यापन क्षेत्रमा चमत्कार गर्दै आउनुभएको छ, एक खालको अतुलनीय योगदान पुर्याउँदै आउनुभएको छ। धेरै विद्यार्थीहरू उहाँले पढाएका PhD holder हुनुहुन्छ, कतिजना अधिकृत हुनुहुन्छ, कतिजना उपसचिव भइसक्नु भएको छ, कतिजना इन्जिनियर पनि हुनुहुन्छ। हामी आफैलाई पनि खुसी लागेको छ, किन भन्दा भारतबाट नेपालमा आएर आफ्नो समय, आफ्नो जिन्दगीको आधी खण्ड नेपालमै बिताएर आफू मैन जस्तै जलेर उज्यालो छर्नुभयो, शिक्षाको उज्यालोमा सबैलाई पार्नुभयो। आज उहाँले चाहिँ यही महिनाको 17 गते, त्यो कुरा पक्कै हामी गर्नेछौँ इलेक्सनपछि, यही महिनाको असार 17 गते अवकाश लिँदै हुनुहुन्छ। प्रको रूपमा नवजागृत माध्यमिक विद्यालयमा चाहिँ हुनुहुन्छ। जति समय उहाँले बिताउनु भयो सबै एकदम सुनौलो नै रह्यो, अतुलनीय नै रह्यो। जति कुरा गरे पनि शब्दमा बयान गर्नै सकिन्न। उहाँले गरेका कामहरू, उहाँले भनेका शब्दहरू, उहाँले पढाएका पाठहरू आज झलझल्ती याद आउँछ, दिमागमा पुनर्ताजगी हुन्छ। एउटा गुरुको लागि चेलाको शब्द आज यही कुराले मैले तपाईँहरूमा पेस गरेँ। गुरुको हरेक कुरा हामीले मान्नुपर्छ, गुरुका कुराहरू हामीले सुन्नुपर्छ, गुरुले लगाएको बाटोमा सुमार्गमा हिँड्नुपर्छ र त सत्कर्ममा हामी पक्कै पनि विश्वास गर्छौँ र अन्तिममा हामी आफ्नो डेस्टिनेसनसम्म पुग्ने हाम्रो एउटा वे बन्छ। कुराकानी कस्तो लाग्यो, जस्तो लाग्यो आफ्नो मनमा बुझेका भावनाहरू कमेन्ट बक्समा छोड्नुहोला र भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला। एउटा गुरुलाई आज चेलाले आफ्नो तर्फबाट के कस्तो छ त पछिल्लो अवस्था, अवकाश लिनुभन्दा केही समय अगाडिको यो आजको दिनलाई हामीले शुभ अवसर बनाएर कुराकानी गरिरहेका छौँ। कुराकानीलाई तपाईँहरूले पक्कै पनि मन पराउनु भयो भने सेयर गर्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। अब अहिले तपाईँ प्र हुनुहुन्छ, 17 गते आउन धेरै समय छैन, अब असार 17 गते अवकाश लिँदै हुनुहुन्छ।
हजुर छैन। हजुर
तपाईँले पढाएका धेरै विद्यार्थीहरू धेरै माथि पुगिसक्नु भएको छ। तपाईँलाई के लाग्छ, तपाईँ श्री राष्ट्रिय नवजागृत माध्यमिक विद्यालय हिरापुर चुवाको प्र भइरहँदाखेरि मैले पढाएको विद्यार्थी अहिले नेपालको राजनीतिक अवस्थामा चाहिँ यो उचाइमा छ है भन्ने खालको कोही हुनुहुन्छ?
हजुर, हवस्, हजुर छन्। मैले अन्नपूर्णा मावि काला गाउँमै पढाएका विद्यार्थी दुईजना, एकजना झपट बहादुर रावलजी, उहाँ यहीँ क्षेत्र कैलाली क्षेत्र नम्बर 2बाट सङ्घीय सांसद हुनुहुन्छ भने अछाम अन्नपूर्णा माविबाट नै 2050 सालमा एसएलसी पास गर्नुभएका विद्यार्थी दीर्घ बहादुर सुडारीजी अहिले यही 7 नम्बर प्रदेश मन्त्री हुनुहुन्छ।
ओहो, भनेपछि त तपाईँले चाहिँ मन्त्रीदेखि लिएर सांसद अनि डक्टर अनि त्यसो पनि PhD holder होइन, सबै त्यहाँसम्मको विद्यार्थीलाई पनि पढाउनु भयो र त्यो विद्यार्थी त्यहाँसम्म पुग्यो भन्नु।
हजुर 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 हजुर
अब तपाईँको गुरु दक्षिणा, तपाईँले पढाएका सबै कुराहरू निकै उल्लेखनीय नै रहेछन्।
हजुर हजुर हजुर
सायदै कोही छैन होला, तपाईँको विकल्पै छैन र त आज तपाईँ यो ठाउँमा हुनुहुन्छ। सबैले तपाईँलाई देख्ने बित्तिकै शिर झुकाउँछन्। जहाँ जानुहुन्छ एउटा खालको आफ्नै पहिचान, आफ्नै खालको एउटा अतुलनीय योगदान पुर्याउनुहुन्छ र त हामी सम्झन्छौँ। हामी पनि धेरै लामो समयको अन्तरालपछि यहाँ आयौँ, अवकाश लिँदै हुनुहुन्छ भन्ने कुरा थाहा पाएपछि हामी आयौँ र आज कुराकानी गरिरहेका छौँ।
हजुर हजुर
संसारको हरेक कुनासम्म पुगोस् र यो भिडियो पक्कै पनि प्रेरणादायक हुनेछ सबैजनालाई, सबैका लागि र सधैँका लागि। संसद, कोही सङ्घीय सांसद हुनुहुन्छ, कोही मन्त्री हुनुहुन्छ, कोही डक्टर हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, कोही उपसचिव हुनुहुन्छ, यी सबैजनाको कुरा तपाईँले कहिलेकाहीँ फोनमा सर तपाईँले मलाई पढाउनु भएको हो, म आज यो ठाउँसम्म छु भनिरहँदाखेरि त्यो सुन्दा तपाईँलाई कस्तो लाग्छ?
हजुर। मलाई अत्यन्तै गौरव लाग्छ, किनभने अब हामीले दिएको जो शिक्षा दीक्षा छ, हामीले दिएको जो प्रेरणा थियो, जो श्रमप्रति विश्वास र कर्तव्यनिष्ठ र इमान्दारिता, यही नै हाम्रो एक किसिमको मूल मन्त्र हो। र यही मूल मन्त्रलाई भनौँ आफ्नो एउटा प्रेरणाको स्रोत मानेर जुन विद्यार्थीहरू अहिले कोही नेपाल सरकारकै भनौँ उच्च पदस्थ कर्मचारी पनि हुनुहुन्छ र कोही भनौँ राजनीतिक क्षेत्रमा पनि उहाँहरू भनौँ जुन ठाउँमा हुनुहुन्छ, अब उहाँ इमान्दारीपूर्वक काम गर्नुहुन्छ भन्ने कुरामा विश्वास छु। र मलाई खुसी पनि लाग्छ कि कमसेकम उनीहरूले सम्झन्छन्, मलाई फोन गर्छन्, मलाई त्यतिले पनि पुग्छ। किनभने हामीले विद्यार्थीबाट आश नै यति मात्र गर्ने हो, अरू त्योभन्दा बढी हामीले आश गर्नु पनि हुँदैन।
अहिले कति वर्षको हुनुभयो हजुर?
म अब यही 59 वर्ष 11 महिना लगभग 15 दिन।
60को रनिङमा हुनुहुन्छ, 60 पुग्दै हुनुहुन्छ भन्नु न।
हजुर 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 हजुर
अब यहाँको 60 वर्ष पनि पार हुँदैछ भन्नु, 59 पुगेर अब 60मा लाग्नुभयो, केही महिना छ बाँकी। अब तपाईँलाई के लाग्छ जिन्दगीमा गर्नै पर्ने काम चाहिँ के रहेछ?
हजुर हजुर। गर्नुपर्ने काम भनेको त अब हाम्रो जो पूर्वीय संस्कृति छ, पूर्वीय जो हाम्रो दर्शन छ, त्यस अनुसारमा अब 50 वर्ष जो वानप्रस्थ अथवा भनौँ 60 वर्षको जो हामी जो एउटा गृहस्थ जीवन बिताइसकेपछि वानप्रस्थमा जाने अर्थात् सामाजिक सेवामा लाग्ने हाम्रो मूल उद्देश्य त्यही हो। तर यहाँ हामी देख्छौँ कि गृहस्थ जीवन पार नगरेर जो सामाजिक क्षेत्रमा जान्छन् त्यहाँबाट नै विकृति र विसङ्गति आउँछ। अहिले हालमा जो भइरहेको जो विकृति विसङ्गति जो हामी सुन्ने गर्छौँ, भ्रष्टाचार यो वा त्यो बहानामा, त्यसको मूल कारण भनेको जो हाम्रो जो दर्शन छ, पूर्वीय दर्शन छ, जो आश्रम व्यवस्था छ, त्यो आश्रम व्यवस्था नमानेर नै हो यो आएको जस्तो लाग्छ।
सायद त्यो पनि हुनुपर्छ।
हजुर।
तपाईँलाई जिन्दगीमा यतिसम्म पुगिरहँदाखेरि तपाईँका हरेक कुराहरू हामीले सुन्यौँ, पढ्यौँ र आज यो ठाउँसम्म पुग्यौँ। धेरैजनाहरू धन्य धन्य पनि हुनुभएको छ। हजुर जस्तो गुरु पाएकोमा धेरै बेला गर्व पनि लाग्छ। लाइफमा तपाईँले गर्नै पर्ने काम चाहिँ यो काम मैले गर्न पाएको भए हुन्थ्यो भनेर चाहिँ गुनासो जिन्दगीप्रति के छ, त्यो के काम चाहिँ तपाईँले गर्न छुटाउनु भयो?
अब मेरो जो उद्देश्य थियो, मैले कक्षा 6 पढ्दाखेरि अब अहिले दिवंगत गुरुजीको याद आउँछ, उहाँको नाम थियो प्रमथप्रसाद पाण्डे। उहाँले जब सोध्नुभएको थियो कि अब तिमी के बन्न चाहन्छौ, अब मैले भनेको थिएँ कि म डाक्टर बन्न चाहन्छु, तर अब मेरो परिस्थिति, घरको जो परिस्थितिले गर्दाखेरि मैले अब डाक्टर त बन्न सकेन, तर मनमा त्यो रह्यो। अनि जब मेरो छोराले जब डाक्टर बन्यो अनि मैले आफ्नो जो रहेको जो इच्छा अथवा अपेक्षा थियो आधा पुरा भएको जस्तो लाग्यो। मेरो मनमा रहेको सबभन्दा त्यही हो कि मैले डाक्टर हुन सकेन, त्यसमा दुःख रह्यो, तर अब डाक्टर हुन सकेन तर अध्यापक हजुर, धन्यवाद।
तर डाक्टरले भन्दा पनि 10 गुणा राम्रो काम तपाईँले गरिदिनु भएको छ। अहिले तपाईँले पढाएका विद्यार्थी डाक्टर भएका छन्, इन्जिनियर भएका छन्, मन्त्री भएका छन्, संसद के अरे सांसद भएका छन्, PhD गरेर आउनु भएको छ।
हजुर, म हजुर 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 हजुर, त्यही हो।
त्योभन्दा ठुलो कुराहरू के हुन सक्ला र?
तर मेरो अब मनमा रहेको कुरा थियो कि म डाक्टर हुन सकेन, तर खुसी के लाग्यो भने डाक्टर हुन सकेन तर म अध्यापक भएँ। अध्यापकले नै डाक्टर पनि जन्माउँछ, अध्यापकले नै ब्युरोक्रेट पनि जन्माउँछ, अध्यापकले नै गएर शिल्पकार पनि जन्माउँछ। त्यस कुरा म आफूलाई हजुर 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 हजुर,
डाक्टर नभए पनि डाक्टर जन्माउनु भयो यहाँले, ठुलो कुरा त्यहाँनिर पनि हो। हामी कुराकानीको अन्त्यतिर छौँ। अवकाश लिने क्रममा पनि हामी आउनेछौँ। तपाईँको अवकाश सुखद रहोस् र अवकाश पछाडि यहाँले चाहिँ आफ्नो जिन्दगीलाई कसरी अगाडि बढाउने सोच्नु भएको छ?
धन्यवाद। अब मैले अवकाश लिइसकेपछि अब मेरो खासै त त्यस्तो केही प्लान बनाएको छैन, तर म सामाजिक सेवामा लाग्छु जस्तो लाग्छ।
बाँकी जिन्दगी सामाजिक सेवामा पुरा गर्नुहुन्छ, समाजमा रहेर सामाजिक कुरामा चाहिँ सामाजिक जिन्दगी बिताएर समाजसेवामा लाग्नुहुन्छ।
हजुर हजुर, बाँकी सामाजिक सेवामा जान्छु। हजुर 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 हजुर, किनभने मानिस सामाजिक प्राणी हो र समाजका केही अपेक्षा पनि हुन्छन् कि हाम्रो समाज पनि एकदम पिछडिएको समाज नै छ।
अब
त्यस कारणले म आफ्नो जो ज्ञान छ, मेरो जो भनौँ धारणा छ, त्यो ज्ञान गुण धारणालाई म आफ्नो समाजमा फैलाएर म केही गर्छु भन्ने कुरा मलाई भनौँ लागिरहेको छ।
तपाईँ शुद्ध शाकाहारी पनि हुनुहुन्छ, हेल्दी हुनुहुन्छ, स्वास्थ्य समस्या केही पनि छैन।
म शुद्ध शाकाहारी पनि हुँ, साथै हेल्दी, एकदम स्वस्थ छु म।
बिहानको समय कसरी बित्छ यहाँको अहिले?
बिहानको समय म ब्रह्म मुहुर्तमा उठ्छु, लगभग 4 बजे, 4:15 बजे उठ्छु र त्यसपछि म ध्यान गर्छु। ध्यान गरेपछि म प्राणायाम गर्छु, त्यसपछि योगा गर्छु र मेरो दिनचर्या भनेको नियमित छ।
एउटा 22 वर्षको ठिटा काला गाउँमा पढाउँदा जाँदाखेरि एउटा बच्चा दुध खाने बच्चालाई किन लिएर आएको भन्ने शब्द पनि सुन्नुभयो।
हजुर हजुर, सुने।
त्यसपछि त्यहाँबाट सरकारी जागिरी भएर अहिले तपाईँ चाहिँ यो विद्यालयको यानि कि राष्ट्रिय नवजागृत माध्यमिक विद्यालयको प्रको रूपमा हुनुहुन्छ।
हजुर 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 हजुर।
13 वर्ष भयो होइन? यो सबै समय यहाँले पार गर्नुभयो। सफलताको सूचक के हो खास?
सफलताको सूचक भनेको मेरो आफ्नो बुझाइमा आफ्नो कर्तव्यनिष्ठा, इमान्दारिता, लगनशीलता र समाजसँग समन्वय र पोजिटिभ थिङ्किङ, पोजिटिभ सोच हो र नकारात्मक सोचबाट टाढा हुनुपर्छ। मेरो भनौँ सफलताको लागि अथवा मेरो भनौँ मूल मन्त्र नै यही हो।
भनाइको अर्थ चाहिँ हार्डवर्क गर्नु पर्यो, लगनशील हुनु पर्यो होइन?
हजुर हजुर, हार्डवर्क गर्नु पर्यो।
बी पोजिटिभ सी पोजिटिभ भने जस्तै जहिले पनि सही कुरा सोच्नु पर्यो,
हजुर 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 हजुर, नकारात्मकहरूबाट टाढा हुनुपर्छ, टाढा हुनुपर्छ।
टाढा हुनु पर्यो।
हजुर
यहाँको घरमा चाहिँ को को हुनुहुन्छ? म्याडम बाहेक सन्तान कतिवटा यहाँको?
हजुर हजुर, धन्यवाद।
मैले त्यो सोध्नै छुटाएँ फेरि।
मेरो परिवार अब छोटो पनि के भनौँ कि मेरो दुईवटा छोरा, एउटी छोरी। एउटा छोरा डक्टर छ, अर्को छोराले पनि बिएससी गरेर आइटिआई गरिरहेछ। अब कान्छी छोरी कान्छी हो, उनले पनि अब ग्रेजुएसन गरिरहेछ। अब जेठो छोराको बिहा भइसक्यो, अब बुहारी पनि ग्रेजुएट छन्। मेरो परिवार यही।
ओहो, वेल एजुकेटेड परिवार नै रहेछ पुरै सबै।
हजुर
तपाईँबाट सबैको चाहिँ गुण गएछ।
हजुर हजुर
छोरा डक्टर, बुहारी पनि ग्रेजुएट होइन, कान्छो छोरा IT गर्दैछन् अहिले, बिएससी सिएसआइटी होइन, आइटिआई गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर, बिएससी गरेर आइटिआई गरिरहेछ। हजुर हजुर हजुर, म्याडम साक्षर मात्र।
म्याडम कति पढ्नु भएको? साक्षर मात्रै।
हजुर हजुर,
आज त्यो साक्षर आमाले चाहिँ छोराछोरीका लागि त्यति सोच्नुभयो, त्यसमा तपाईँको पनि भूमिका छ, दुवैजनाको भूमिका छ।
अवश्य छ। हजुर, अवश्य छ। किनभने अब यदि मेरो परिवारको भूमिका नभइदियो भने म आफ्नो बालबच्चालाई त्यति ज्ञान सिप दिन सक्दैन थिएँ, किनभने मेरो जो आफ्नो जो वैयक्तिक रूपमा जो मेरो केही अब जे जति भएको छ त्यसमा महत्त्वपूर्ण भूमिका भनेको मेरो परिवारकै हो। हजुर
अन्त्यमा तपाईँ आफ्नो परिवारलाई कसरी सम्झाउनुहुन्छ? आज अवकाशको हामी दौरानमा छौँ होइन, सङ्घारमै छौँ भनौँ, अब 17 गते आउन कति नै दिन बाँकी छ र तपाईँको फ्यामिलीमा छोरालाई, छोरीलाई, आफ्नो अर्धाङ्गिनीलाई चाहिँ कसरी सम्झाउनुहुन्छ यतिखेर?
हजुर हजुर। अब सम्झाखेरि त वास्तवमा जो यहाँ नेपालको जो बसाइ छ मेरो लागि एक किसिमको सन्यास जस्तै थियो, किन म बिचमा बिदा भएपछि थोरै समयको लागि घरमा जान्थेँ र पुरै समय मेरो यहीँ बितिन्थ्यो। उदाहरणको लागि पर साल लकडाउन भएदेखिको समयपछि म ज्येष्ठ महिना आएर कार्तिकमा गएँ, फेरि म तत्काल फेरि अहिले पनि लकडाउन पिरियडमा अथवा भनौँ निशाको टाइममा म घरमा नगएर मेरो पुरै समय नेपालमा बितिरहेको छ। त्यस कारणले म परिवारबाट टाढा रहेर परिवारले मतलब मबाट पाउने जो माया स्नेह छ त्यो पाउन सकेको थिएन। तर म रिटायर्ड लाइफ भएपछि म सायद जो आफू रहेको जो मोहमाया छ त्यो मतलब म दिनेछु भन्ने मेरो सोच छ।
पक्कै पनि बाँकी समय राम्रोसँग बिताउनुहुनेछ।
हजुर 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 हजुर।
दर्शकवृन्द, 22 वर्षको जुङ्गाको रेखी बसेको केटा नेपालमा आउँछ भारतबाट, त्यो पनि भारतको उत्तर प्रदेशको गोरखपुर जिल्लाबाट। अछाममा गएर 22 वर्षको केटाले विज्ञान विषय पढाउँछ, म्याथ पढाउँछ र करिबन लगभग 40 वर्षको समयावधि शैक्षिक क्षेत्रमा बिताउँछ, शिक्षाको क्षेत्रमा बिताउँछ। प्रको रूपमा चाहिँ काम गरिरहँदाखेरि अन्ततः प्रको रूपमा चाहिँ 13 वर्ष काम गरेपछि अवकाश लिँदाका कुराहरू तपाईँहरूलाई कस्तो लाग्यो? पक्कै पनि आफ्नो दैनिक जिन्दगीलाई चाहिँ टोटल्ली नेपालीको सेवामा, नेपालीहरूको शिक्षाको क्षेत्रमा चाहिँ उहाँले आफ्नो समय बिताउनु भयो। त्यो एकदमै अतुलनीय र एकदमै उल्लेखनीय पनि छ, महत्त्वपूर्ण पनि छ। आफ्नो घर परिवारबाट टाढा रहेर आफ्नो दैनिक जिन्दगीलाई चाहिँ केवल नेपालीको सेवामा लगाऊ, नेपाली विद्यार्थीलाई राम्रो बनाऊ, नेपाली विद्यार्थीहरूको भविष्यलाई उज्जवल बनाऊ भनेर चाहिँ अहोरात्र खटिनुभयो। यो पक्कै पनि सबैका लागि र सधैँका लागि एउटा उत्प्रेरणाको स्रोत बन्न सक्छ। भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला। अवकाश लिँदै हुनुहुन्छ, बाँकी यहाँको जिन्दगी सुखद र सफल रहोस्। जति समय यहाँले बिताउनु भयो नेपाली शैक्षिक क्षेत्रमा, यो विद्यालयमा आफ्नो समय जति बिताउनु भयो, कालागाउँमा जति बिताउनु भयो, तपाईँलाई उहाँहरूले पनि सदैव सम्झनेछन्, म पनि सम्झनेछु, बेला बखत फोन गर्नेछु। गुरुप्रति सदैव मेरो उच्च सम्मान रहनेछ। यहाँको बाँकी समय एकदम सुखद रहोस्, यहाँलाई शुभकामना छ। Thank you so much.
धन्यवाद, आभार व्यक्त गर्छौँ, किनभने अब पहिलो आभार अथवा खुसी मलाई गर्व लाग्यो कि हामीले पढाएको विद्यार्थी।
दर्शकवृन्द, आजको कुराकानी बढीभन्दा बढी सेयर गर्नुहोला। हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय नवजागृत माध्यमिक विद्यालय हिरापुर चुवाका प्र रामचन्द्र आर्य। यही असार 17 गते अवकाश लिँदै हुनुहुन्छ। यति भन्दै क्यामेरातर्फ भीमजीलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा लिन्छु। नमस्ते।